सबलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनुहुन्छ आफै।
उहुँ,
त्यस अहिलेसम्म मैले यस्तो मेयरहरू त अवार्ड चाहिँ देखेको थिइनँ नि, मेयरको त कुरा छोड्दैन, सदस्य पनि देखेको थिइनँ नि यसरी खटेर काम गर्ने।
उहुँ, हजुर। हो।
गर्दाखेरि पनि पहिलाका सदस्यहरूले चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ भने भित्रभित्र के गर्ने अलि
उहुँ। जोगेन्द्रजी?
बोक्दै 2-3 घन्टा बोक्दै।
अँ,
अनि त्यसबाट भोलिपल्टदेखि चाहिँ म हेर्नु मात्रै गएँ क्या 3 दिन अघि मैले पनि भने यो कुरा अघि पनि 3 दिन हेर्नु गएँ क्या म।
ए अँ,
अनि माथि ज्यामिरेतिरबाट जान्थेँ, तर माथिबाट भालढुङ्गाबाट जान्थेँ नि, हेर्थेँ माथिबाट काम गरेको क्या, हेरिरहन्थेँ के रहेछ कसो रहेछ भनेर हेरिरहन्थेँ।
ए अँ,
पछाडि यसो बुझ्दै जाँदाखेरि चाहिँ नि यो मान्छे राम्रो कि नराम्रो भनेर बुझ्दै जाँदाखेरि चाहिँ पछाडि के भनेर चाहिँ परदेशमा गएर केही गर्ने क्षमताको व्यक्ति पनि मैले देखेको छुइनँ।
उहुँ, उहुँ, अँ, सही हो।
वास्तविक कुरा मैले भनेको छैन, यहाँ त्यस्तो आशा पनि बोकेको छैन क्या त्यहाँको मान्छे यहाँको मान्छेले नि।
उहुँ, उहुँ,
अब म अब परदेशमा जान्छु होला, त्यहाँदेखि केन्द्रमा जान्छु, त्यहाँदेखि माथि माथि यसो गर्छु भने त आश पनि बोकेको पनि छैन।
उहुँ,
यहाँको मान्छेले मैले देखेको, मैले भित्रदेखि सोचेको बुझेको चाहिँ के छ भने आफ्नो वाडामा अलिकति विकास भइदियो र भयो भने यहाँको मान्छे 20 नम्बरको मान्छे त्यति ठुलो चाहना पनि राखेको रहेनछन् क्या।
हो, अँ,
यहाँको मान्छेले म बाटोमा हिँड्दाखेरि यहाँ कतिजना मान्छेले बुझ्छु कि यत्रो बजेट आउँदो रहेछ पहिला पहिला पनि, यत्रो डोजर ल्याएर लाराङ लुरुङ गर्ने अनि पैसा अलिक काजाकुजु खाने।
उहुँ, उहुँ,
मलाई यस्तोसम्म पनि थाहा अहिले थाहा भयो क्या, मलाई पहिला थाहा थिएन। अब मैले अघि पनि भनेँ, मेयर साहबले जितिसकेपछि मलाई के सबैभन्दा ठुलो कुरो मैले के थाहा पाएँ भन्दाखेरि एउटा कुरा चाहिँ नि, मैले यो नगरसभा कसरी बस्दो रहेछ, नगरसभा भनेको के हो होइन, कार्यपालिका बैठक के हो होइन, त्यहाँभित्र मेयरको चाहिँ भूमिका कति हुँदो रहेछ, कस्तो पावर हुँदो रहेछ, अध्यक्षको कति हुँदो रहेछ।
अँ, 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 अँ,
सुरुमा हेर्दाखेरि हर्क साम्पाङलाई मैले हेर्दाखेरि कुम्बोला हो कि फटा हो कि होइन, के हो कस्तो खालको मान्छे, ज्यात्रे मान्छे, यत्रो यत्रो भिरहरू छ, बाँदर लड्ने भिर, यो पाइप लानु खोज्छन्, के गर्दैछन् त भनेर म एकचोटि सुरुमा गएर पाइप बोक्दै सुरुमा होइन, अलिकति अलिकति बोलेर हुँदैन रहेछ।
अँ, अँ, उहुँ, अँ,
कति मान्छेले चाहिँ अब आज आउँछ नि म गरिदिइहाल्छु भइहाल्छ भोलि त हो भन्नुहुन्छ होइन, मैले थुप्रो देखेँ नि यस्तो।
अँ, अँ। ए लगभग आज 12-13 दिन भइसक्यो नियमित रूपमा यो ठाउँमा यसरी बाटो सफा गर्ने काम श्रमदान भइरहेछ।
हजुर
तपाईँ स्थानीय युवा भएको हिसाबले यो कामलाई कसरी हेरिराख्नु भएको छ?
यो काम अब यो गर्नुपर्ने चाहिँ वाडाले होइन, अनि टिएलओबाट पनि गर्नुपर्ने थियो।
हजुर। हजुर।
तर यो उहाँ मेयर साहब आफै आएर गरिदिनु भइसकेपछि चाहिँ नि
अँ,
मलाई त एकदमै खुसी पनि एकदम भित्रदेखि राम्रै भइरहेछ भनौँ न।
अँ,
त्योभन्दा भन्नु के भन्नु होइन, अब यो पेस्नु चाहिँ मैले नै पेसेको हो पहिला यो 2 महिना अगाडि नै होइन।
अँ, ए हजुर।
यसको क्याटेगोरी थियो नि त, अब कस्तो थियो भने भाग भाग थियो, अब ग्याबिङ पनि थियो, अनि यो माटो सोर्ने, अनि मिसगिटी हाल्ने होइन, अनि पहिरोहरू यसो सोर्सार गर्ने, अनि मिलाउने फिनिसिङ गर्ने, त्यो मिसगिटी मिलाउने पनि थियो।
उहुँ, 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 अँ,
अब यो हाम्रो मिसगिटी मिलाउने काम चाहिँ सकिसक्यो।
उहुँ,
अनि बाँकी रहेको के थियो भन्दा चाहिँ यो माटो सोर्ने र यहाँ तल एउटा ग्याबिङ छ कि, यो माटो सोर्ने काम पनि मेरो साथीले लगभग 5-6 दिन यहाँ 20 नम्बरमा आएर काम गर्नु भइसकेपछि लगभग आधी पनि भएको छैन हुनु त, भन्ज्याङसम्म जानको लागि लगभग आधी पनि भएको छैन, तर अलिक धेरै धेरै ठाउँ चाहिँ बनाइसकियो होइन, बनाइसक्यो।
उहुँ, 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 उहुँ। यो चाहिँ अस्ति त्यो भदौ 13मा जुन यता बाढी पहिरोहरू आयो नि, त्यही 13 गतेकोले होला होइन यो निकै क्षति भएको?
हजुर हजुर, यो त्यो सबै ठाउँमा सँगसँगै हो, सँगसँगै सँगसँगै।
हो, सँगसँगै हो है। के छ अब यस्तो वडाहरूबाट अलिकति चासो व्यक्त गर्ने, यो ठाउँ यसरी सफा गरौँ, ड्रेन जाम भएपछि त बाटोतिर पानी कुद्दो रहेछ, बाटो भत्काउँदो रहेछ, त्यो खालको चासो अथवा तपाईँले वडालाई यसो भन्ने कामहरू केही भएको छ कि छैन?
हजुर, वडालाई मैले दिनौँ नै भन्छु, वडामा पत्र नभए तापनि अब अध्यक्षज्यू र हामी त नजिक नजिकै हो नि त, भेट भइरहन्छ बेलुकै पछि त्यो मौखिक रूपमा पनि होइन, यसलाई यसरी गरौँ यसरी गरौँ भन्दाखेरि उहाँले पनि हुन्छ गरौँ, सक्ने जति गरौँ भनेर उहाँले पनि त्यस्तो नाइ चाहिँ भन्नुभएको छैन।
हजुर। भेट भइरहन्छ। हजुर। उहुँ, उहुँ, उहुँ। तर स्रोत साधन बजेटको अभाव पनि होला।
अलिकति के कुरामा चाहिँ अड्क्यो भन्दाखेरि पैसामा रह्यो, पैसामा अड्क्यो क्या, पैसै ठुलो रहेछ नि त होइन।
उहुँ, उहुँ, अँ,
अब गर्नु मन सबैलाई छ, भाग्यमा छैन कसरी हुन्छ भन्छ क्या होइन, मन त सबैलाई छ नि होइन, अब छैन त अब यस्तो नभएपछि
उहुँ, उहुँ। तर टिएलओहरू वडा जनप्रतिनिधिहरू मिलेर गर्दा त हुन्छ फेरि।
यो तपाईँको गर्दा त हुने हो। तर अब टिएलओ मैले अस्तिदेखि गुनासो चाहिँ मेरो यही हो क्या, सबै गर्ने प्रश्न यो टिएलओले गर्दा हुन्थ्यो भनेर। टिएलओको वास्तविकता भन्नुपर्दाखेरि टिएलओको मलाई अध्यक्ष पनि थाहा थिएन। हिजो अस्ति मैले यो जब समस्याहरू धेरै उत्पन्न भयो नि त, आयो नि त, त्यसबाट मैले टिएलओको अध्यक्ष को छ, टिएलओको अध्यक्षले चाहिँ यो सक्रिय भए चाहिँ अथवा वाडामा अथवा भएन भने नगरमा जाउँ होइन, त्यसको लागि के गर्नुपर्छ, हामी पनि सहयोग गरौँला, श्रमदान गर्ने गरौँला होइन, के गर्नुपर्ने हामी पनि सहयोग गर्छौँ भन्दाखेरि चाहिँ नि अब अध्यक्षज्यूलाई त भेटिहाल्यो टिएलओको।
उहुँ, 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 उहुँ,
अनि के रहेछ भन्दाखेरि चाहिँ नि अलिक हामी कामको व्यस्तताले गर्दा सकिएको छैन, अब यसलाई कसरी गर्ने त भन्नुभयो।
उहुँ, उम्,
अनि त्यस पछाडि फेरि अरू अध्यक्षज्यूसँग बसेर सल्लाह गर्दाखेरि गर्नुपर्ने थुप्रै छ, 20 नम्बरको यो मात्रै होइन।
उहुँ।
यो चाहिँ उहाँले के भन्नुभयो भने नि, यो त हाम्रो सुविधाजनक ठाउँै हो, सुविधाजनक ठाउँ हो, तर गाडी त कुदिरहेछ नि त, पहिरो झरे पनि अरू ठाउँमा योभन्दा एकदमै दयनीय स्थिति छ, गाडी नै पास भएको छैन, त्यसलाई पहिला प्राथमिकता दिउँ न त, यो अलिकति केही समय थाती राखेर यसलाई गरौँ न त भनेर कुरा भएपछि तत्कालको लागि चाहिँ गाडी कुदाउने काम मात्रै गरौँ न त भनिसकेपछि हुन्छ, त्यसलाई पनि हामी नाइ भन्दैनौँ।
सुविधाजनक हो। उहुँ, अहँ, अँ, उहुँ। ए तत्कालको लागि चाहिँ अँ, उहुँ, उहुँ।
त्यसलाई भने हामी सँगै यो एउटा चाहिँ जेसिबी बोलाएर हामी यसलाई चाहिँ बाटो खोल्ने काम चाहिँ गरेको हो।
ए अँ, हजुर। ए कतातिर चाहिँ?
यो भन्नेदेखि यतापट्टि पनि ब्लक थियो, तपाईँको एक दिन ब्लकै भयो, एक दिन बस्यो, हामीले दोस्रो चरणमा चाहिँ हामीले खोलेको हो।
ए अँ,
यो बाटो सबै झरेर पिचमा चाहिँ अलिकति ठुलो स्पेस ठुलो थियो र एक साइडबाट गाडी कुद्यो, जुन यो माथि पिच नभएको ठाउँमा चाहिँ भत्क्यो, तपाईँको बाटै ब्लक थियो, अनि त्यसलाई खोल्नको लागि समस्या लाग्यो।
ए अँ, उहुँ, उहुँ। ए
हामीले राति 8 बजे खोलेको।
उहुँ,
त्यसले गर्दा यसलाई पनि गर्नु चाहिँ गर्ने नै भन्ने चाहिँ थियो वडाबाट, तर पैसा नभएपछि अलिक ढिलो भएको र पनि अब मैले मेयर साहबसँग गएर चाहिँ नि यसो माग राख्दाखेरि चाहिँ नि यो मिस्किटिङ यो होइन, अब बाटो सरसफाइ गर्ने, पहिरो झरेको सरसफाइ गर्ने, त्यस पछाडि यो तलाको ग्याबिङहरू जुन छ नि, त्यो ग्याबिङमा पनि तपाईँको हिजो एस्टिमेट जोखिम छ, हिजो एस्टिमेट गर्दाखेरि म झन्डै 50 थान जसको कुरा आयो होइन, 50 थान भनेको लड्न आँटेको छ, सपोर्ट आयो, त्यसलाई खोलेर फेरि नयाँ रिपेयरिङ के भन्छ होइन, त्यसलाई बनाउनु पर्छ, त्यसलाई फेरि तल जग राम्रो दिएर अनि त्यसलाई खोलेर त्यसलाई सबै राम्रो बनाएर एकैचोटि तलबाट जग दह्रो बनाएर बिस्तारै बिस्तारै एकदम राम्रो बनाउनुपर्छ भनेर कुरा भइसकेपछि अनि त्यसलाई पनि ठिक छ, त्यसरी गरौँ भनेर चाहिँ मेयर साहबले नै भन्नुभएको छ।
उहुँ, उहुँ, अँ, उहुँ। जोखिम छ है? ए त्यो ग्यामिङ चाहिँ लड्न आँटेको छ, त्यसलाई सपोर्ट चाहियो। अँ, ए उहुँ, ए अँ,
अब लगभग त्यो पनि चाँडै हुन्छ होला, यो पनि अब आधी उधी सक्यो भनौँ न, अब सकिन्छ होला।
अँ, हजुर।
अब जस माग मैले पनि लगेर राखेको थिएँ, त्यसले गर्दा
त्यो मागलाई त्यो पोजिटिभली नै उहाँले सम्बोधन गर्नुभयो।
यो मैले चाहिँ सोचेको थिएँ अब माग पनि सुनाइ गरिदिनु भएन, अब गरिदिनु हुन होला जस्तो लागेको थियो, तर अहिले चाहिँ आफै आएर गरिदिनु भयो नि, त्यसले गर्दा एकदमै खुसी, एकदम म मात्रै होइन, यहाँको स्थानीयवासी पनि खुसी नै छ, खुसी नै छ।
हजुर। भयो। अँ, अँ, हजुर। अँ,
एक दुईजना व्यक्तिहरू त्यसमा मनमा कालो खोट होला होइन, अब विभिन्न हुन्छ नि त तरिकाले, अब राजनीतिक हिसाबले अथवा व्यक्तिगत रिसिपीहरूको कारणले के मनमा केही छ भने त्यो उहाँहरूको आफ्नो उहाँहरूको कुरा हो, नत्र भने त समग्रमा हेर्दाखेरि त जनता त खुसी, 20 नम्बरको पनि लगभग खुसी नै छ मैले देखेँ।
अँ, उहुँ, अँ। जनता चाहिँ खुसी छन्। अँ। अब जस्तो यस्तो कामलाई चाहिँ राजनैतिक आँखाबाट हेऱ्यो भने चाहिँ तपाईँले भनेपछि बेखुसी हुने होइन, अह है हर्क साम्पाङले गरिदिने भन्ने हुन्छ नि त होइन, आफै यसो गर्ने भन्ने छन्, तर जनताको आँखाले हेऱ्यो भने त यो त आवश्यकता हो नि त।
बेखुसी हुने आवश्यकता हो। यस्तो रहेछ राजनीतिक हिसाबले गर्दाखेरि चाहिँ नि अब स्वतन्त्रले जितेको नाम कमाउनको लागि गऱ्यो भने गर्छ नि त भन्ने खालको टाइपको, तर त्यो त यो जो राजनीतिक हिसाब भए पनि, जे हिसाब भए पनि, स्वतन्त्र भए पनि, जोसुकै जस्तो सुकै भए पनि त्यो त आवश्यकता हो नि त जनताको होइन, आवश्यकता हो, आवश्यकता हो।
अँ, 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 हो, अँ,
त्यसले गर्दा मलाई चाहिँ त्योसँग भन्दा पनि यो आवश्यकता चाहिँ पुरा भएकोमा चाहिँ मलाई त खुसी लाग्छ, म त एकदम खुसी छु।
पुरा भएकोमा हस्, युवा खुसी हुनुहुन्छ।
हजुर, म त खुसी छु, म त पहिल्यैदेखि खुसी नै छु।
हो।
अब दुःख केमा छ भन्दाखेरि अब अझै पनि उहाँहरूले यो अझै समय दिएर अझै अलिक गरिदिनु भयो भने चाहिँ त्यसमा चाहिँ अब गरिदिनु हुन्छ कि भने जस्तो कि अब यसलाई चाहिँ ग्याबिङहरू लगाएर होइन, तटबन्धन मात्रै लगाएर, नत्र भने चाहिँ तपाईँको थोरै अलिकति चाहिँ के भन्छ वाल नै उठाएर पनि होइन, कङ्क्रिट वाल उठाएर चाहिँ बनाइदिनु भयो भने राम्रो लाग्छ, अझ राम्रो होइन।
अनि अँ, फेरि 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 यसो नझर्ने अवस्था बनाउनु पर्यो। ओ हो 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 हो, अँ, अझ राम्रो।
अब उहाँले गर्नुभएको काम मलाई के लाग्छ भने बरु उहाँले दुई वचन हामीलाई मजाले भन्नुहोस् कि मलाई कुट्योस् होइन, मलाई दुई थप्पड हान्नुहोस्, मलाई कुट्योस् लात्तरी राम्रो, तर मेरो ठाउँमा केही गर्दैन, म त्यो सहन्छु, म चाहिँ एकदम हटली हृदयदेखि नै भनेको।
अँ, अँ, उम्, उम्, अँ,
तर त्यो मुखले मात्रै बोलेर हुँदैन रहेछ। कति मान्छेले चाहिँ अब आज आउँछ नि म गरिदिइहाल्छु भइहाल्छ भोलि त हो भन्नुहुन्छ होइन, म थुप्रो देखेँ नि यस्तो।
अँ, अँ,
तर त्यो भन्दा पनि गर्ने मान्छे चाहिँ चाहिँदो रहेछ क्या, आफू स्वयं लागेर गरिसकेपछि मैले गरेँ भने उहाँले पनि सहयोग गर्दछ, उहाँले पनि सहयोग गर्दा, मेरो सबले त्यही भएको हो नि त।
उहुँ,
उहाँ आफै लागि पर्नु भयो, सबै सहयोग गरेको, हामीले पनि गरेको, नत्र भने हामी मात्रै आएर गर्ने पनि कुरो पनि भएन, एक्लै सकिँदैन पनि, सकिँदैन नि त यो सक्ने कुरो।
उम्, अँ,
अहिले यहाँ कतिजना छौँ हामी, एकैजनाले गर्दाखेरि कति लाग्यो, दुई ठाउँ मात्रै सोध्यो नि त होइन, थुप्रो छौँ नि हामी त।
उहुँ,
अब यो हिसाब गर्ने हो भने त पैसा त यहाँ त हाजिरा दिने भने त थुप्रो जान्छ नि त होइन। त्यस्तो हुन्छ क्या। यो हेर्दाखेरि चाहिँ सानो केही हुँदैन, तर त्यहाँ गर्दै जाँदाखेरि समस्याहरू थुप्रो छ नि।
उहुँ, हो।
अब यहाँ मात्रै होइन, माथि पनि छ।
सानो सानो हो, जनताले फेरि सानसानै आफ्नो समस्याहरू समाधान होस् भन्ने चाहँदो रहेछ, ठुलो सपना ठुलो चाहना पनि गर्दैन।
हजुर, ठुलो होइन, हामीलाई पनि त्यो ठुलो यहाँदेखि एकैचोटि चाहिँ पिच भएर माथि चाहिँ कतै दुइटाको चाहिँ हाइवे, त्यो तराराको हाइवे जस्तो भएर माथि जाओस् पनि होइन क्या।
अँ, अँ, अँ,
हाम्रो सानो सानो समस्याहरू समाधान भएर माथिसम्म त्यहाँ सरल तरिकाले आवाजावत गर्न सक्यो भने त्यही ठुलो।
अँ,
20 नम्बरमा सबैभन्दा ठुलो कुरो समस्या भनेको बाटोको मैले देखेको बिचको सबैभन्दा ठुलो समस्या भनेको बाटै लाग्छ मलाई।
उहुँ। बाटो नै हो है बिचको समस्या। उहुँ,
किनभने तपाईँको अलिकति यहाँ बाटो बत्तिने बित्तिकै यति टचर हुन्छ, यति टचर हुन्छ नि, तपाईँलाई यताबाट फोन आउँछ उताबाट।
उहुँ,
मलाई त अब स्थानीय भएर खासै आउँदैन, अलिअलि मात्रै होइन, 25% मात्रै मलाई पनि फोन किन के भयो अब तपाईँहरू बाटोमा बसिराख्ने मान्छे यस्तो यस्तो समस्या भयो, अध्यक्षज्यूलाई चाहिँ फोन आएको आएकै गर्छ।
उम्,
अनि अध्यक्षज्यूलाई त्यो भएपछि अनि त्यही त समस्याहरू हुन्छ नि, धेरै छ।
एकदम। हाम्रो कोकादेखि नै म तपाईँलाई देखिरहेको छु होइन, हर्क साम्पाङ कस्तो लाग्यो, उहाँको काम गर्ने स्टाइलहरू कस्तो लाग्यो तपाईँ युवाको नजरले, 20 नम्बर वडावासीको नजरले?
हजुर हजुर। होइन, यो मैले अघि पनि भनेको थिएँ कि मैले पहिला सुरुमा हेर्दाखेरि हर्क साम्पाङलाई मैले हेर्दाखेरि बौला हो कि फटा हो कि होइन के हो, कस्तो खालको मान्छे, ज्यात्रे मान्छे, यत्रो यत्रो भिरहरू छ, बाँदर लड्ने भिर, यो पाइप लानु खोज्छन्, के गर्दैछन् त भनेर म एकचोटि सुरुमा गएर पाइप बोक्थेँ सुरुमा होइन, अलिकति अलिकति बोक्थेँ, 2-3 घन्टा बोक्थेँ।
अँ, अँ, उहुँ, अँ, अँ,
अनि त्यसबाट भोलिपल्टदेखि चाहिँ म हेर्नु मात्रै गएँ क्या 3 दिन अघि मैले पनि भनेँ यो कुरा अघि पनि, 3 दिन हेर्नु गएँ क्या म।
ए, अँ,
अनि माथि ज्यामिरेतिरबाट जान्थेँ, तर माथिबाट भालढुङ्गाबाट जान्थेँ नि, हेर्थेँ माथिबाट काम गरेको क्या, हेरिरहन्थेँ के रहेछ कसो रहेछ भनेर हेरिरहन्थेँ।
ए, अँ,
पछाडि यसो बुझ्दै जाँदाखेरि चाहिँ नि यो मान्छे राम्रो कि नराम्रो भनेर बुझ्दै जाँदाखेरि चाहिँ पछाडि चाहिँ मलाई राम्रो लागेको क्या, राम्रो लागेर चाहिँ मैले सपोर्टर गरेको।
अँ, अँ,
अनि यो मान्छेलाई सहयोग गऱ्यो भने पछि अरू जस्तो मान्छेले बोलेर धोका दिन्न है, यो मान्छे चाहिँ के भन्छ भित्र मनमा अडिग छ है, यो मान्छेले चाहिँ पछि हामीलाई चाहिँ हेरी छाड्दैन है, अब यो मान्छेलाई सपोर्ट गरेन भने चाहिँ नि काम छैन है, यो गर्नै पर्दो रहेछ भनेर चाहिँ मैले गरेको क्या।
उहुँ, अँ, अँ, मान्छे ज्याद्रो लाग्यो है त्यत्रो भिडहरूमा होइन?
ज्यादा किनभने त्यस्तोमा मैले के भने मान्छेलाई मैले सुरुमा सोद्धाखेरि मेरो सबलाई के थियो, यो मान्छे फटा पो हो कि बौला पो हो कि जस्तो लाग्थ्यो मलाई होइन।
उहुँ, उहुँ, हो, अनेस्टली भनेको हो।
एकदम मैले हृदयदेखि भनेको, मैले भनेको पनि थिइनँ होइन।
उम्, उम्,
म माथिबाट यसरी काम तल गर्थेँ अनि म हेर्थेँ क्या, माथिबाट यसरी हेर्थेँ, जान्थेँ अनि बस्थेँ, त्यहाँको गाउँको साथीभाइसँग बस्थेँ।
उम्, अँ,
अनि कता हिँड्नु भएको भन्दाखेरि यहाँ मेरो साहब आउनुभएको छ अनि पाइप तान्नु आउनुभएको भन्थेँ, अँ यसो आएको भन्थेँ। अनि म 3-4 दिन त मैले हेरेँ, एकदमै मैले नभनेको कुरा हो कि मैले हेरेँ।
हजुर, अँ, एकदमै हो।
तर पछाडि यो मान्छेलाई समर्थन गर्दै जाँदाखेरि यो मान्छेलाई सहयोग गरियो भने नि पछि हामीलाई पनि केही न केही चाहिँ हुन्छ, यो मान्छेले हेरी छाड्दैन, यो मान्छे त्यस्तो खालको व्यक्ति हो भनेर मैले त्यहाँदेखि चाहिँ रेगुलर सघाइदिएको हो क्या।
उहुँ, उम्,
मैले त्यहाँदेखि त्यो कोकाको पानी अन्तिम आउन्जेलसम्म मैले भात बोकिनँ कि दाल बोकिनँ कि भिरमा चाहिँ नि होइन, कति दुःख गरियो भनेको त अब पाइप बोकेन कि धेरै दुःख गरेँ।
ओहो, अँ, हो, ओहो, एकदम एकदम गर्नुभएको छ।
त्यस पछाडि चाहिँ यो मेयर साहबले चाहिँ गर्नु हुँदो रहेछ है यो मान्छेलाई चाहिँ अब होइन, पहिला त अब हामी त नचिनेको मान्छे ऊ सहर बजारतिर देखेको यसो माइक हल्लाउँदै हाम्रो अझ चुनावमा भोट माग्नु पनि आउनु भएको होइन, वास्तविक कुरा भन्नुपर्दा, र पनि 200-300 भोट आयो होइन।
उम्, अँ, हो, हो, एकदम एकदम। अँ, अँ,
जस्तै अब त्यो कस्तोले भोट दियो भन्दाखेरि हर्क साम्पाङलाई चिन्ने जुन धरानमा बस्ने व्यक्तिहरू हुनुहुन्थ्यो अनि पढ्नेहरू, अनि उहाँले अलिअलि गाउँको मान्छेले हर्क साम्पाङ भनेको चाहिँ खानेपानीको यस्तो हो, त्यो मान्छे चाहिँ यस्तो छ है भनेर चाहिँ यसो मोबाइलमा देख्यो, जसले मोबाइल चलाउँथ्यो नि त्यति बेला टिकटक चल्थ्यो क्या, अनि त्यति बेला देखेको भरमा चाहिँ नि उहाँहरूले भोट दिएर जिताउनु भएको जस्तो लाग्छ हो।
बस्नेहरू पढ्नेहरू थिए होला। अँ, हजुर, हो, अँ, जितायो, हो, एकदमै।
त्यसले गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रै लाग्छ। अब कति कुराहरू चाहिँ मैले अघि नै भने राजनीतिक हिसाबले त कतिजना त मनमा मोटाव होला, अब म राजनीतिक हिसाबमा राजनीतिक मान्छे होइन,
उम्, तपाईँलाई नै पनि कतिले राजनीतिक हिसाबले राजनीतिक व्यक्तिहरूले के के भन्लान् होइन, भने पनि होला।
भन्ला भन्ने भन्छन् भन्ने मेरो वार्डमा पनि छ दुई चारजनाहरू, ए त्यो केही छैन, अब हर्क साम्पाङको न चाहिँ माथि चाहिँ हाँगा छ न तल जरा छ, केही दिँदैन, उसले त दिनै सक्दैन भनेर भन्ने खालको।
अह, हो, उहुँ, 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 अह, अह,
अब हामीलाई त त्यत्रो त्यत्रो अरब अरब पनि चाहिएको पनि होइन, होइन हामीलाई त लोक त्यो छैन हामीलाई।
होइन, अह, त्यो लोभ पनि त होइन, स्वार्थ पनि छैन।
त अब यहाँ 20 नम्बरको मान्छे चाहिँ गएर माथि चाहिँ यहाँबाट चुनाव जित्दै गएर चाहिँ केन्द्रमा गएर 20 नम्बरको मान्छे केन्द्रमा गएर चाहिँ प्रदेशमा गएर केही गर्ने क्षमताको व्यक्ति पनि मैले देखेको छुइनँ।
उहुँ, उहुँ, हो, सही हो।
वास्तविक कुरा मैले भनेको छैन, यहाँ त्यस्तो आशा पनि बोकेको छैन क्या त्यहाँको मान्छे यहाँको मान्छेले नि।
उहुँ, उहुँ,
अब म अब प्रदेशमा जान्छु होला, त्यहाँदेखि केन्द्रमा जान्छु, त्यहाँदेखि माथि माथि यसो गर्छु भने त्यो आश पनि बोकेको पनि छैन।
उहुँ,
यहाँको मान्छेले मैले देखेको, मैले भित्रदेखि सोचेको बुझेको चाहिँ के छ भने आफ्नो वडामा अलिकति विकास भइदियो र भयो भने यहाँको मान्छे 20 नम्बरको मान्छे त्यति ठुलो चाहना पनि राखेको रहेनछन् क्या।
हो, अँ,
यहाँको मान्छेले म बाटोमा हिँड्दाखेरि यहाँ कतिजना मान्छेले बुझ्छु कि यत्रो बजेट आउँदो रहेछ, पहिला पहिला पनि यत्रो पिच हुँदो रहेछ त, अहिले त गरिराखेको छ नि त, पहिला पहिला यो 30-40 वर्ष चाहिँ नि यो बाटोमा चाहिँ पैसा चाहिँ कसले खायो भनेर यस्तो कुरा पनि त्यो एक आपसमा कुरा गरेको सुन्छु नि त बाटोमा म।
उम्, अँ, हो, गर्छन् है। हो, किनभने यो बाटो खोलेको कति वर्ष भयो भन्नु त, ट्र्याक खोलेको?
यो लगभग लगभग 52 साल 51 सालमा सुरु भएको होइन।
अन्त सुरु भएको अन्त
अनि त्यस पछाडि यहाँको त्यो मान्छेहरूले कुरा बुझ्दै कुरा बुझ्दै जाँदाखेरि चाहिँ नि के हुँदो रहेछ भन्दाखेरि यो हुनुपर्ने रहेछ, यसरी गर्नुपर्ने रहेछ, पहिलाको बजेटहरू कहाँ गयो के गर्यो भनेर अहिले चाहिँ मान्छेहरू जनताहरूले पनि क्या चासो व्यक्त गर्दैछन्।
30 वर्ष भयो, 3 दशक। उम्, उम्, हो, चासो व्यक्त गरिरहेछन्।
अहिले यहाँको हरेक वार्डको त्यो जुन जुन अहिले मसँग घुलमिल भएको साथीहरू, मसँग चिनजानको साथीहरूले भन्छन् यसरी पो हुँदो रहेछ त, पहिलाको पैसा त कहाँ गयो कहाँ लायो, खोइ हामीलाई त थाहै हुँदैन थियो, पहिला थाहा हुँदैन थियो हामीलाई।
उम्, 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 अँ,
यो जब अहिले हाम्रो मेयर साहबले जित्नुभयो र अनि हाम्रो चाहिँ नि मेयर के भन्छ वडा अध्यक्षज्यू अहिले पदम सुब्बा हुनुहुन्छ, दुईजना उहाँहरू भाग्यमानी हो 20 नम्बरको लागि।
उम्, उम्, हजुर,
अरूमा त पिच थिए, 20 नम्बर त पिच एक सुता पनि थिएन नि त।
थिएन थिएन।
उहाँहरूले जित्नु भइसकेपछि पिच बन्यो होइन, यहाँको अध्यक्षज्यू पनि राम्रो भाग्यमानी हुनुहुन्छ, मेयर साहब पनि, 20 नम्बर त पिच भयो नि त।
उम्, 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 अँ,
तर उहाँहरू दुईजना मिलेर अझ क्या यहाँ यो यस्तो कार्यमा नि मिलेर गर्नु, मिलेर क्या।
अँ, हो, सँगै सँगै आउनु पर्यो। हो,
अहिले उहाँ किन आउनु भएको छैन भन्ने कुरा चाहिँ अब उहाँलाई म बोलायो भने आउनुहुन्छ, त्यसो नाइ त भन्नु न है फेरि आउनु पऱ्यो है भन्यो भने आउनुहुन्छ कि।
अँ,
तर उहाँको चाहिँ अहिले चाहिँ त्यो खोइ कहाँमा माथि यो ध्यान केन्द्र कि कता जाँदाखेरि खोइ कता मन्दिर साइड जाँदाखेरि चाहिँ हात चाहिँ अहिले खुस्केको छन् क्या, उहाँको चाहिँ क्र्याक भएको छ, आज अपरेसन छ अरे, आज बेड भर्ना भएर भोलि चाहिँ अपरेसन गर्नुपर्ने अरे।
ए ए ए ए वडा अध्यक्षज्यूको, ओहो, ल ठिक छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ होइन।
त्यस्तो भएको छ, 2-4 दिन भयो।
र तपाईँले भने जस्तै सँगसँगै विकासको काममा मेयर अध्यक्षहरू सँगै एकले अर्कालाई साथ लिएर हातमाला गरेर अगाडि बढेको देख्न पाऊँ, गर्नुपर्ने हो।
अनि सँगै जानु देख्न पाऊँ भन्दा पनि गर्नुपर्ने आवश्यकता छ क्या, आवश्यकता छ।
हो।
किनभने अब यहाँ एकजना मेयर आएर गरिरहनु भन्छ, वडा अध्यक्ष चाहिँ यही बाटो सर हिँड्ने भएन क्या। किन भन्दा चाहिँ नि अब मेयरले गरे पनि यही वडामा हुने हो, अध्यक्षले पनि त्यही गर्नको लागि त जित्नु भएको होइन, मेयरले पनि त्यही गर्नु जित्नु भएको।
हो, हो,
अब ठुलो समस्या चाहिँ अरबौँ खरबौँ लगाएर चाहिँ प्रोजेक्ट गर्ने पनि होइन, 2-4 लाखको काम हो होइन, 2-4 लाखको काम मिलेर गर्ने हो, सँगैसँगै गऱ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ।
त्यही त। एकदम एकदम।
अब जनताले त के चाहन्छ भन्दाखेरि पार्टी भन्दा पनि जनताको चाहिँ है भनेर त हेर्न रुचाउँछ नि त अहिले त। अब चुनाव लड्ने भनेको म सबैलाई भन्छु, चुनाव 2 महिना हो क्या चुनाव लड्ने, यसो घुलमिल गर्ने, आफ्नो चाहिँ यो यताउता होइन,
आरोप सारोप लाउने के गर्ने,
साथीभाइसँग चाहिँ मनमुटाव गर्ने बेला त्यति बेला हो। 2 महिना पछाडि त सक्यो नि त, सक्यो।
सक्यो।
त्यस पछाडि त हामी त उयो भएर जाने हो क्या, सबै मिल्ने हो। अहिले म त्यस्तो चाहना भएदेखि चाहिँ म तपाईँले मलाई देखिराख्नुहुन्छ यो रोडमा, अब को कहाँको मान्छेले यहाँ बजेट ल्याएर चाहिँ काम गरिरहेको हुन्छ होइन, हाम्रो राम सरहरूले गर्नुहुन्छ होइन, प्रभात सरहरू यहाँ प्राविधिकहरू, यहाँ चाहिँ सुरज श्रेष्ठ सरहरू आउनुहुन्छ, यहाँ किरण भुजेल सरहरू आउनुहुन्छ।
हो हो हो। रामजीहरू,
म डुलिरहेको हुन्छु यहाँ, बेलुकासम्म काम गरिरहेको हुन्छु, किनभने त्यो मलाई तलब दिँदैन नि त, यो त मेरो ठाउँ हो।
हो।
मैले पनि यसो सहयोग गरेर उनीहरूलाई हौसला हुँदो रहेछ क्या, किनभने यहाँको स्थानीयले पनि यति सहयोग गरिसकेपछि हामीले राम्रै बनाइदिउँ न होइन, राम्रो गरिदिउँ न।
हो।
कति मान्छे त ठेकेदार त कस्तो हुन्छ, ए लाराम लुरुम गरेर चाहिँ पैसा त आउने हो, हामीलाई त मतलब हुँदैन, ए भत्कियो भने भत्कियोस् भने। तर उहाँहरूको चाहिँ के रहेछ भने यहाँको स्थानीय मान्छेले पनि सपोर्ट गरेपछि चाहिँ राम्रो गर्नुपर्छ, यो त मन्दिर जाने बाटो राम्रो गर्नुपर्छ, बरु एकदम टाइम लगाएर गर्नुपर्छ भन्ने उहाँको भित्रदेखि चाहना छ।
हो। हो।
उहाँको राम सरको चाहना पनि के रहेछ भन्दाखेरि मैले 20 नम्बरको चाहिँ नि विष्णु पादुका मन्दिरसम्म यो पिच चाहिँ मैले गरेर पुऱ्याएँ भने मलाई पनि भोलिपर्सि केही चाहिँ भगवान्ले चाहिँ केही रक्षा गर्छन् कि, मलाई चाहिँ हेर्छन् कि, मेरो चाहिँ यति धर्म गर्नु पाएँ मन्दिरसम्म चाहिँ भन्ने उहाँको ठुलो चाहना छ क्या।
स्थानीयले पनि त धन्यवाद पनि दिन्छ नि त फेरि होइन, जसरी तपाईँहरू आउनुहुन्छ होइन, स्थानीयले आएर ल है राम्रो गरिदिनुहोस् भन्दाखेरि होइन, उहाँहरूले पनि हौसला मिल्ला।
हजुर हजुर हजुर, हौसला मिल्दो रहेछ।
हो।
उहाँले मलाई, म हिजो पनि भेटेको थिएँ होइन, उहाँसँग एकछिन गफ पनि भयो, उहाँहरूले चाहिँ यस्तो दुःख सुख कुरा सेयर गर्नुहुन्छ होइन, अनि हाम्रो पनि यस्तो यस्तो छ भनेर उहाँले यहाँ भौगोलिक इच्छा पनि बुझ्नु भएको छ।
ए अँ।
उहाँले सबै भन्नुहुन्छ, उहाँले यो ठाउँमा ग्याबिङ लाउनुपर्छ, यसरी गर्नुपर्ने रहेछ, तपाईँहरूको माटो यस्तो रहेछ, लु तपाईँहरूलाई के गर्नुपर्ने हामी सहयोग गर्छौँ भनेर उहाँले कति, उहाँले मैले दिनुपर्ने उहाँलाई सल्लाह, उहाँले मलाई सल्लाह दिनुहुन्छ क्या।
भनेपछि यो बाटो बनाउने ठेकेदार जो निर्माण व्यवसायी हुनुहुन्छ रामकृष्ण खड्का होइन, उहाँ पनि एकदमै राम्रो व्यक्ति।
हजुर हजुर, खड्का, पोजिटिभ व्यक्ति, मलाई त राम्रो लाग्छ।
अँ
र मलाई मात्रै होइन, यहाँको सबै म यसो सुन्छु नि त, यहाँको चाहिँ यसो जति पनि बुझ्ने मान्छेहरूले मान्छे राम्रै रहेछ, राम्रै काम गर्ने रहेछ भनेर चाहिँ राम्रै मैले सुनेँ है, मैले सुनेँ।
एकदमै।
अब अरूको आन्तरिक कुराहरू चाहिँ भित्री भित्री मनमा के छ, तर मैले बोली वचन सुन्दाखेरि चाहिँ यतिको काम गर्नु चाहिँ राम्रै गरेको हो भनेर भन्छ।
राम्रै गर्छ। एकदमै। र त्यो निर्माण व्यवसाय अथवा ठेकेदार जुन शब्द प्रचलनको, ठेकेदारलाई स्थानीयले त्यसो भन्नु भनेको त्यो त उहाँको पनि सम्पत्ति हो, पुँजी हो, कमाएको होइन।
हजुर हजुर, सम्पत्ति हो, भोलिको दिनको लागि पनि उहाँलाई त होइन, भोलिको दिनको लागि पनि उहाँको त नि भविष्यको कुरा हो नि त।
एकदम राम्रो हो।
अब ए त्यो चोर फटा हुन्छ, ठेकदार भनेको त चोर हो, डाइरेक्ट चोर भन्छ नि, ए त्यसले चाहिँ कति चाहिँ निकालेर खानु आँट्यो होला नि, यसो यसो भनेर भन्छ नि त त्यसले त, त्यही भन्ने हो नि त।
नत्र भने ठेकेदार भन्नु हो। अँ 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 अँ
ठेकदार भने चोर, नेता भनेपछि चोर भन्छ।
तर उहाँले राम्रो काम गरेर राम्रै नाम कमाउनु भएको छ।
यहाँ त यहाँ उहाँले राम्रो गर्छ, हामीले भनेको कुराहरू मानिदिनुहुन्छ, उहाँ त्यसरी रिसाउनु हुँदैन।
अँ अँ अँ
अब म एउटा स्थानीय भएर चाहिँ यो भएन, यो भत्काउनु पर्छ, लु गर्नुपर्छ है भनेर रिसाएँ भने हुन्छ नि सर, गरिदिन्छु नि त, के भयो त, एकछिन टाइम लाग्ला, 10 मिनट लाग्ला, 15 मिनट लाग्ला, आधी घन्टा लाग्ला, मलाई त्यसमा दुःख छैन, तपाईँहरूको काम राम्रो भयो भने हुन्छ भने क्या, हाँसी हाँसी भन्नुहुन्छ क्या।
अँ एकदमै।
अब बरु उहाँले बरु लागोस्, आज नसके भोलि सकौँला, तर राम्रो गरौँ, राम्रो गरौँ, जे भए पनि अब गरी त हाल्यो, नगरौँ गरिहाल्यो, त्यो अलिकति ढिलोले केही पनि हुँदैन, बरु होस् भोलि गरौँ न त, अहिले समय लाग्यो है, सबैजना उहाँ आफै गर्नु हुँदैन।
अनि अँ अँ
म जस्तै मेयर साम्पाङ जस्तै आफै बेल्चा हान्नुहुन्छ क्या, उहाँ त ठेकदार व्यवसायी हो नि त, आफै बेल्चा हान्नुहुन्छ क्या।
ए अँ अँ ए गरौँ भन्ने हुन्छ।
उहाँले हानिसकेपछि हामीलाई पनि अब स्थानीयले हान्नै पऱ्यो नि त होइन। अब उहाँसँग मिलेर अब गर्छ भने उहाँको कामदारहरू पनि अलिकति उहाँहरूलाई नै के भन्छ सपोर्ट हुन्छ नि त, यसो सहयोग हुन्छ, हौसला बढ्छ भनौँ न।
अँ एकदमै। झरेन्द्रजी, अनि अहिले जस्तो अब कोकाको प्रोजेक्ट सकिएको लगभग 1-1.5 वर्ष बितिसक्यो र यो बिचको दौरानमा गत वर्ष पनि दसैँभन्दा अलिकति अगाडि मेयर साहब यहाँ तलबाट होइन यो बाटो यो माथि क्या त निक्लेको थियो नि, कार्की छाप ए के अरे यो गुरुङ छापतिर, ए यता चाहिँ हो, ए अँ यता चाहिँ हो, यता चाहिँ हो।
हजुर हजुर, ए गुरु छ उता पल्लो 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 उयो पल्लो पल्लो उयो एक नम्बर एक नम्बर, उता पारिपट्टि
त्यता हुँदै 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 त्यो चिनी डाँडा त
चिने डाँडाको त्यो दोभानमा भेटेको मैले, म पनि आएको थिएँ।
भेट भएको थियो होइन, उहाँ दिनै तपाईँ पनि हुनुहुन्थ्यो, दिनैभरि गर्नुभएको थियो।
अहिले पनि यो गर्दै हुनुहुन्छ। यो कोका प्रोजेक्ट सफल भएपछिको यताको यो जुन समय छ, यो समयमा तपाईँ अथवा स्थानीयवासी या 20 नम्बर वडावासीहरूको मनोभावना के छ मेयर हर्क साम्पाङप्रतिको? त्यतिखेर जुन लोकप्रियता अथवा जुन चर्चा थियो, काम गर्ने शैलीको चर्चा हुन्थ्यो, अहिले यो बिचमा पनि उस्तै छ, घट्यो अथवा अझ बढेको छ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। म त मलाई लाग्छ पहिला अब त्यस्तो पहिला चाहिँ केमा थियो, फेसबुकमा हाई हाई थियो हुनुहुन्थ्यो होइन, यो सामाजिक सञ्जालमा क्या, मिडियाहरूमा त्यो टिकटकहरूमा चाहिँ एकदमै गुड गुड मात्रै लेखेर हुँदैन, व्यक्तिगत तरिकाले चाहिँ भित्री आत्माले बुझेको हुनु पऱ्यो नि त।
हो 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 हो। अँ अँ अँ
अब फेसबुकमा त नि गुड भनेर त नि राम्रो मान्छे भनेर हुँदैन। मैले बुझ्दाखेरि चाहिँ पहिलाभन्दा 20 नम्बरमा हर्क साम्पाङलाई प्रायः चिन्दैन थिए।
अँ
हर्क साम्पाङ आयो र घरमै बसिसकेपछि हर्क साम्पाङ हो र भन्थ्यो।
ए अँ
म है हर्क साम्पाङ मैले देखेको छु नि त, नमस्कार म चाहिँ यहाँ चाहिँ धरानको नगर प्रमुख हर्क साम्पाङ भनेको मै है भनेर भन्नुहुन्थ्यो नि त यतातिर होइन, मैले देखेको छु नि त।
हजुर। ए अँ अँ
अनि त्यसरी हिँडेको व्यक्ति अहिले सबैले चिन्नुहुन्छ। अब मैले यसो देख्दाखेरि हाम्रो साबिकको 1 नम्बर यता सुलीकोटको साथीहरू, सुलीकोटको अनि यता साबिक चिन्डेको साथीहरूले पनि वृक्षारोपण गर्दाखेरि उहाँको त टिमले विद्यार्थीहरू चाहिँ शिक्षकहरू सबै जानुहुन्छ नि त, देख्छु नि त म उहाँ सबै।
अँ सुलीकोट अँ अँ
अब यता यो पाटाको साथीहरू पनि जान्छु। अब खैरेको व्यक्तिहरूले त उहाँले पाइप बोक्नु सघाउनु भयो, यता सुहारावासीले पनि सघाउनु भयो पहिला एकचोटि सघाउनु होला। यो अँधेरी चाहिँ नि, यो अँधेरीको चाहिँ नि तपाईँ भालढुङ्गा स्कुलको साइडको मान्छेले सघाएको, 20 नम्बरको मान्छेले चाहिँ पङ्क्ति पङ्क्ति सघाएको। म धरानको जस्तो एकै ठाउँ भेला हुन सकिँदैन हामीलाई त भेला गर्नको लागि त 3 दिनमा मात्रै भेला हुन्छौँ यहाँ।
अँ हो।
अनि आफ्नो पाटोबाट जस्तै यो वार्डबाट पहिलाको साबिकको वार्ड वार्ड भएर छुट्टिने चोक चोक, अनि चोक चोकबाट जाने हो।
ए
सबैले समग्रमा मलाई लाग्छ सघाएको पनि छ, राम्रै पनि मानेको छन्।
अँ
मैले अघि पनि भने दुई चारजना व्यक्तिहरू त्यस्ता छन् कि जुन अब डाइरेक्टली भन्नुपर्दा सिधै भन्ने नि, कसैले चाहिँ ढुङ्गा मुढा चोरी खान्छ त्यहाँबाट पैसा कमाउँथे होइन, जसले चाहिँ यसो निर्माण व्यवसायहरूबाट चाहिँ अलिअलि चुडाइ खान्थे, त्यस्तो व्यक्तिहरूलाई चाहिँ पीडा छ।
अँ अँ पीडा छ है।
म जस्तोलाई पीडा छैन, म जस्तोलाई पीडा छैन, म जस्तोलाई त पीडा छैन, म जस्तोलाई त नि एकदम भित्रदेखि खुसी छ।
खुलेर भन्दाखेरि अँ
किनभने नि अब यहाँ अहिले यो काम गर्नु परेको भए, नगरबाट गर्नु परेको भएदेखि यो बजेटले तपाईँको यो तलबाट सोर्दै सोर्दै लाँदा नभएको पनि 3-4 लाख रुपियाँ बजेट हो नि त होइन, 4 लाख रुपियाँ यतिसम्मको, अब माथि जाँदाखेरि 5 लाख रुपियाँ जान्छ।
अथवा बजेटले गर्नु परेको भए। हो। अँ
अब त्यो काम त लगभग लगभग तेल हालेर सित्तैमा जस्तो भइरहेछ नि त।
भइरहेछ हो।
मैले अघि पनि भने माथि चाहिँ त्यत्रो पैसा पर्ने चाहिँ नि 30,000मा मेयर साहबले तेल मात्रै हालेर 38 ट्रिपको ठाउँमा 45 ट्रिप हामीलाई बोकिदिनु भयो।
अँ अँ अन्त
अनि त्यो त तपाईँको त धेरै राम्रो काम हो नि त होइन।
एकदमै
त्यसले गर्दाखेरि एकदम मलाई त खुसी लागेको छ। अब दुश्मन लाग्नेहरूले लाग्दै गरून् होइन, दुश्मन पनि मान्नु हुँदैन, दुश्मन मान्नु हुँदैन।
हुँदैन।
मलाई चाहिँ एकदम खुसी लागिरहेछ। अब के भन्छ, अब मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आइदिनुहुन्छ आफै। त्यस अहिलेसम्म मैले यस्तो मेयरहरू त अवार्ड पनि देखेको थिइनँ नि, मेयरको त कुरा छोड्दैन, सदस्य पनि देखेको थिइनँ नि यसरी खटेर काम गर्ने।
हजुर। हो।
गर्दाखेरि पनि पहिलाका सदस्यहरूले चाहिँ गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ भने भित्रभित्र के गर्ने, अलिअलि डोजर लिएर लाराङ लुरुङ गर्ने, अनि पैसा अलिक काजाकुजु खाने। मलाई यस्तोसम्म पनि अहिले थाहा भयो क्या, मलाई पहिला थाहा थिएन। अब मैले अघि पनि भने मेयर साहबले जितिसकेपछि मलाई के सबैभन्दा ठुलो कुरो मैले के थाहा पाएँ भनेर एउटा कुरा चाहिँ नि, एउटा कुरा चाहिँ मैले यो नगरसभामा कसरी बस्दो रहेछ, नगरसभा भनेको के हो होइन, कार्यपालिका बैठक के हो होइन, त्यहाँभित्र मेयरको चाहिँ भूमिका कति हुँदो रहेछ, कस्तो पावर हुँदो रहेछ, वडा अध्यक्षको कति हुँदो रहेछ, एउटा स्थानीयको कति हुँदो रहेछ, टिएलओको कति हुँदो रहेछ, तपाईँ हामी जस्तो सर्वसाधारणको पनि कति हुँदो रहेछ होइन, सबैको त्यो आफ्नो हुँदो रहेछ नि त।
अँ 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 भूमिका पावर
भूमिकाहरू निर्वाह गर्नु पर्दो रहेछ। उसले गर्ने काम मैले गर्न नसक्दो रहेछु, अब मैले मात्रै गर्नु पनि नहुने रहेछ, त्यो के भन्छ एउटा टिम बनाउनु पर्ने रहेछ, त्यसरी गर्नुपर्ने रहेछ कामहरू।
अँ अँ टिम बनाउनु पर्ने। अँ
मैले त्यो बुझेँ।
हो।
अनि वडामा बजेट आउँदाखेरि पहिला पहिला थाहा हुँदैन थियो। यसपालि चाहिँ हाम्रो 20 नम्बरमा पनि के थियो भन्दाखेरि बजेट आएकोहरू चाहिँ सबैलाई सुनाइदिउँ है, यति पैसा आउँछ, फलाना ठाउँमा यति, फलाना ठाउँमा यति, फलाना ठाउँमा यति, सन्तुष्टि त हुन्छ नि होइन।
अँ
अब फल्नाले चाहिँ बजेट ल्याएर फल्ना पार्टीको आयो अरे, अनि कहाँ लगायो थाहा छैन त, त्यो त भएन होइन। तर समग्रमा यसरी बजेट आएछ, यति यति यो ठाउँमा यति यति, योपल्ट पुगेन, तपाईँलाई अलिकति दिएको छु, अर्कोचोटि म हेर्छु।
अँ
यसरी नै हामीले पहिला यो पोहोर साल पनि यसरी जहाँ अति आवश्यक छ त्यहाँ दिउँ होइन, गरौँ। अब जनतालाई गर्छु भनेर आइसकेपछि दुःख चित्त दुखाएर पनि हुँदैन क्या, चित्त दुखाउनु हुँदैन।
पक्कै पक्कै पनि।
यो हाम्रोमा त अघि अहिले सोरेको त यो त हामीले नगर्दा पनि हुने हुनु चाहिँ हो। हाम्रो त गाडी कुद्दै थियो नि त, तर त्योभन्दा पनि उता विकट ठाउँहरू छ क्या हाम्रो। तर यो अब पिच बाटोमा यसरी गर्दाखेरि मान्छेहरू थुप्रो आउँछ।
हो
अब केही समय अघि देखिहाल्नु मन्दिर जाने मान्छे कति, यो त मन्दिर आउने समय होइन नि त अहिले त।
हो हो। अँ अँ
तपाईँको चाहिँ अब भोलि पर्सि यो पुसमा चाहिँ नि के भन्छ मेला लाग्छ, तपाईँको साबुन फ्याक्ट्रीदेखिको त्यो मङ्गलाबारीदेखिको टाइट तपाईँको चाहिँ यो जति पनि गाडी त्यो जुन बेसर फ्याक्ट्रीदेखि माथि मन्दिरसम्म खोलाइभरि गाडी हुन्छ, ढुङ्गा देखिँदैन होइन।
मेला लाग्छ। हो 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 हो।
त्यस्तो ठाउँ हो यो, बनाउनु चाहिँ अति आवश्यकता पर्ने हो। तर यो सबैभन्दा भन्ज्याङदेखि यतापट्टि बाटो चाहिँ के कारणले भन्दा यो खोइ यो यहाँको माटोहरूको ढुङ्गाहरूको त्यो खोइ के तरिकाको पहिरो झरिरहने, धस्किरहने अनि खुकुलो माटो, अनि अहिले चाहिँ हिलोमा चाहिँ दही जस्तो यसरी दही जस्तो आउने होइन, भोलि पर्सि सुकेपछि चाहिँ तपाईँको चाहिँ नि झम्बल र गैँतीले हान्दा टुङ टुङ गर्ने नफुट्ने क्या।
पहिरो झरिरहने, खुकुलो रहेछ है यहाँको माटोहरू हो। पछि अब धुलो उड्छ। ए
तपाईँको जेसिबीलाई यही काम गर्नु त्यति बेला काम लाउनु भयो भने 1 घन्टा काम 2 घन्टा लाउँछ, किन उसलाई भार पर्दो रहेछ क्या।
ए
अहिले चाहिँ तपाईँको चाहिँ भिजेको छ नि, यो मात्रै हामीले बोक्यौँ, त्यो भएर भार पर्छ। मैले चाहिँ अस्ति अध्यक्षज्यूसँग पनि बसेर के भनेको थिएँ भने यो 15 असो भदौ होइन, 15देखि सुरु गरेर यो बाटो सबै मान्छे क्लिन गर्नुपर्छ। किन गर्नुपर्छ भन्दाखेरि यति बेला गऱ्यो भने कमलो हुन्छ, सरसर हुन्छ, अलिकति पानी पऱ्यो भने यो हिलो माटो सबै पखालेर सफा हुन्छ।
हो हो हो
अब भोलि पर्सि कार्तिक लागेपछि यो बग्दैन पनि, साह्रो पनि हुन्छ, धुलो उड्छ, समस्या हुन्छ। अहिले त पानीले पनि सफा लान्छ, नालीकोहरू माटोहरू ढुङ्गाहरू पनि सफा बनाएर जान्छ। यसरी गर्नुपर्छ भनेर सल्लाह पनि गरेको थिएँ।
ए
तर त्यो गर्दै गर्दाखेरि ठ्याक्क दैव संजोग क्या, मेयर साहब आफै आएर सुरु गरिदिनु भयो क्या, आफै गरिदिनु भयो नि त।
अँ
अनि त्यसले गर्दाखेरि मैले चाहिँ थाहा थिएन, तर मैले स्ट्याटस उहाँको चाहिँ त्यो हेरिरहन्छु नि त म पनि। अब धरानेलाई त अहिले धरानको स्ट्याटस नहेरिकन होइन, त्यो मेयर साहबको दुई चारवटा वचन नसुनेर भातै रुच्दैन होइन। हो, सबैले हेर्छ नि त, यो त मैले मात्रै होइन, उहाँ कहाँ के हुँदैछ, कहाँ हुँदैछ, धरानमा के हुँदैछ भन्ने कुरो नि सम्पूर्ण जानकारी अहिले हुन्छ क्या।
हजुर। आज के के लेख्नु सम्पूर्ण जानकारी पाइन्छ।
अब यो के हुँदैछ कहाँ के
हो, हुन चाहिँ मान्छेले कति स्टार्टर लेखेको भन्छन्, तर त्यो त सूचना प्रवाह रहेछ होइन भनेपछि।
यस्तो रहेछ, त्यो मान्छेले कति बोलेको कति बोलेको भनेको अब त्यो बोलेरै गर्नुपर्ने काम रहेछ त नि।
अँ
अब मलाई फोन गरौँ भने पैसा लाग्छ होइन, 15 रुपियाँ काटियो नि त, तपाईँलाई फोन गर्दा 15 रुपियाँ, अब त्यो समय पनि हुँदैन, दिनभरि जान्छ।
अँ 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 हो
स्ट्याटस लेख्नु सबैले थाहा पायो नि, अब 20 नम्बरमा आज श्रमदान 36मा छ भने सबैले थाहा पायो त, आयो नि त।
अँ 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 हो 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 अँ खर्च हुन्थ्यो।
अब तपाईँले त्यही फोन गर्नु परेको भए सकियो सजिलो फोन गर्नु लगाएको भएदेखि दिनभरि लाग्थ्यो नि त, खर्च त ठाउँमा त दिनभरि लाग्थ्यो।
हो हो हो
अब यतिजना मान्छे आउँदैन थियो, तर स्ट्याटसको भरमा आएको हो।
अँ
अब कतिलाई चाहिँ अब मलाई त त्यो स्ट्याटस लेख्यो भने खासै उहाँको अब लेखिराख्नुहुन्छ होइन, अब कसलाई के गर्दाखेरि कहाँ पेच पर्छ त्यो थाहा भएन। तर मलाई त खासै मसँग दुश्मनी पनि छैन, मलाई पेच पनि पर्दैन।
अँ अँ
मलाई त मैले अघि पनि भनेँ नि, मलाई बरु 2 थप्पड हान्नुहोस् होइन, मेयर साहबले मलाई 2 थप्पड हान्नुहोस्, कुटो लात्तले नै दिनुहोस् यही ठाउँमा, तर मेरो ठाउँमा चाहिँ विकास गरिदिनु भयो भने नि म त्यो त सहन्छु।
अँ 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 हो
म त त्यो के भन्छ नि, भानुचोकमा चाहिँ मलाई लगेर कुट्दा पनि हुन्छ, मलाई चाहिँ लात्तै लात्तैले दियो, तर मेरो 20 नम्बर वडामा नि मेयर साहबले केही सपोर्ट गरेर विकास गरिदिनु, म दिनौँ लात्ता खान तयार छु। तर त्यो पहिलाको जस्तो बोलेर मात्रै ए गरिदिन्छु। पहिला मैले निवर्तमान चाहिँ नि के अध्यक्ष मणिराम राईज्यू हुँदाखेरि नि यही बाटोमा म त्यति बेलादेखि नै म त्यति बेला पनि मैले सहयोग गरेको हो नि त, मिस्किटी हाल्नुपर्छ यताउति गर्दाखेरि एकदम सहयोग गरेको। तर त्यति बेला चाहिँ के भन्दैन, म दिइहाल्छु पैसा, काम गर्नुपर्छ भाइ भन्नुहुने, अनि दिइहाल्छु दिइहाल्छु, तर मुखले मात्रै दिनुहुने क्या, मुखले मात्रै दिनुहुने, तर व्यवहारले नदिनुहुने। अनि अहिलेको चाहिँ जे होस् यसरी गर्नुपर्छ है भनेर सल्लाह गर्दाखेरि चाहिँ नि नाइ भन्नुहुन्न क्या, दिनुहुन्छ। अहिले छैन पैसा, अब के गर्नु भनेर चाहिँ भन्नुहुन्छ होइन, त्यसलाई कसरी गर्नुपर्ने गरौँ गरौँ, तर पैसा चाहिँ अहिले छैन, के गर्ने भनेर बरु के गर्ने भनेर उहाँले त्यो चासो लिनुहुन्छ। तर अहिलेको अध्यक्षज्यूले पनि त्यस्तो नराम्रो गर्नै हुँदैन गर्नै हुँदैन चाहिँ भन्नुहुन्न, अहिले चाहिँ भन्नुभएको छैन मलाई चाहिँ। अब साथीहरूलाई कसैलाई भन्यो भने चाहिँ फाल्टो कुरा हो, तर समग्रमा मलाई मेयर पनि राम्रो लाग्छ, वडा अध्यक्ष पनि राम्रो लाग्छ। तर अहिले वडा अध्यक्षले चाहिँ अलिकति गर्नुपर्ने काम चाहिँ नगरेकोमा चाहिँ अलिकति दुःख चाहिँ लागेको हो। यो मेयर आएर गरिराख्नुपर्ने काम चाहिँ होइन क्या।
तर अहिले अघि भनेपछि अब अहिले उहाँको स्वास्थ्यमा केही समस्या रहेछ होइन, त्यसले गर्दाखेरि चाँडो निको भएर देख्न पाऊँ, फेरि फिल्डमा खटेको देख्न पाऊँ।
हजुर हजुर देख्नु। तर उहाँ बोलायो भने आउनुहुन्छ, मैले फोन गरेर आउँदा यो कामहरू गर्दाखेरि बोलाएर अनि आउनुहुन्छ होइन।
आउनुहुन्छ हो।
तर म बसिसकेपछि म जाउँ त, मेरो त फुपा पनि पर्नुहुन्छ नि त, म जाउँ त भनिसकेपछि मैले जानुहोस् भनेपछि उहाँ आउनुहुन्न क्या।
ए
म भएपछि उहाँलाई त्यति विश्वास चाहिँ छ, विश्वास चाहिँ छ।
विश्वास हुन्छ। ओके ल झगेन्द्रजी एकदमै खुसी लाग्यो, युवाको विचार धारणा सुन्न पाइयो होइन, मलाई पनि।
हजुर, अब धारणा विचार भन्दा पनि आवश्यकतै हो।
हस्, धन्यवाद तपाईँलाई।
हुन्छ हुन्छ। तपाईँ।
संसाधनलाई हामी मिसयुज गर्दैन र प्रकृतिबाट निस्केको सामानहरू पनि काहीँ न काहीँ युज गरेको हुन्छ कि।
ओहो पक्कै पनि।
आज नरिवल रोप्ने काम र हामी
फेरि यो यति राम्रो माटो छ है फेरि यो।
हजुर यो तल त्यो बाल विकासमा चाहिँ लगेर भरेको छौँ।
ए ल।
लाँदैछ तिन तिन।
क्यामेरा अरे यो माटो चाहिँ तल स्कुलमा बाल विकास स्कुलमा चाहिँ यो लगेर त्यहाँको खाल्डोखुल्डी पुर्नका लागि काम हुन्छ भनेर चाहिँ लगिएको छ भन्ने कुरा जानकारी आयो। मेयर हर्क साम्पाङज्यू यसरी आएर उहाँहरू ड्रेन सफा गर्दै हुनुहुन्छ।
बाल विकास केन्द्रै हो नि।
हजुर, बाल विकास केन्द्र।
हो, अनि त्यहाँ अहिले यो माटो चाहिँ त्यहाँ लगिँदै रहेछ होइन?
हजुर, त्यहाँनिर यसो फिलिङ गर्नुपर्ने छ। मिक्स गिटी भन्दा चाहिँ यो माटो राम्रो होला यसो झार रोप्नलाई भनेर यहाँ पनि खेर गइरहेको छ।
हजुर, हो, हजुर, हजुर, ए ल, एकदमै। ओहो, नमस्कार।
ल
यहाँ चाहिँ दह्रो मान्छेमा धर हाल्नु बोरा।
यहाँ त निकै दह्रै चाहियो।
ल,
यहाँ हाम्रो त भारी पुग्यो हल।
ल्याऊ बोरा ल्याऊ साथीहरू, बोरा ल्याऊ, बोरा ल्याऊ गुरु, खै बोरा, त्यो बोराले पार। यहाँ त कसैलाई धर्छ न बोरालाई धर्छ न माटोलाई धर्छ, यो त एकदम चलेको चलेको हो कि चलेको चलेको
न मान्छेलाई खुसी पो हुन्छ के के रिसाउँछ गएर नरिसाउनु।
हाम्रो नानाहरू यसरी सबैजना चाहिँ काम गरेर असिन पसिन भएर अन्त नि
पसिन पसिन भारी बोकौँला।
नानाहरू यसरी हेर्नु त यहाँ यस्तो अवस्था अनि काम गरिरहनु भएको छ।
श्रमदान दसैँ आयो, बाटो बनाउँदैछु।
भन्दै श्रमदान गर्न होइन गरिरहनु भएको छ, डेली आइरहनु भएको छ।
डेली अब यो माथि टुङ्गिन्जेलसम्म पुग्नुपर्ने अरे, कहाँसम्म अब कता कता भत्किएको छ, नालीहरू पुगिरहेछ, तिनीहरू सफा गर्दै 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 जाँदा कहाँसम्म पुगिन्छ, सिन्धे डाँडासम्म पुगिन्छ अरे, पुगिन्छ।
ए माथि भनेपछि कता कहाँसम्म पुग्नु रहेछ? हजुर हजुर, ओहो ओहो, सिने डाँडा, ओहो पुगिन्छ होला। ओहो ए हो ल, हजुर हजुर
अब दसैँ पनि आयो, यो अब मेन पिच रोड बाटोलाई त्यो पानी जति पहिरो झरेछ नि त्यसले कुदेपछि बाहिर पानी कुद्दो रहेछ, पानी कुदेपछि सबै रोड भत्किसक्यो क्या।
हजुर, यो रोडहरू भत्किने होइन। ओहो,
पिच रोडलाई त्यही 20 नम्बरको यो बाटोलाई संरक्षणको लागि यसो नालीहरू ड्रेनहरू सफा गर्दै गर्दै आउँदैछौँ।
बजेटले गर्ने काम श्रमदानबाट भइरहेछ होइन।
बजेटले गर्ने काम बजेटले गर्दै हुनुहुन्छ।
ओहो, र वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिज्यूहरू देखिँदैन नि।
वार्ड अध्यक्ष प्रतिनिधिहरू त एक दिन पनि देखिएको छैन। यहाँ 20को वार्डहरू त वार्ड अध्यक्षहरू कहिले आएको देखेको छैन। बाटोहरू कति धेरै भत्किसकेको छ, उतल पनि खानेकुरा
यतिका कति दिन भयो तपाईँहरू यहाँ श्रमदान गर्नुभएको?
भइसक्यो नि, 9-10 दिन भयो होला यहाँ आएको।
9-10 दिन भइसक्यो।
कहाँ कहाँ भत्किएको छ सफा गर्दै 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 आउँदैछौँ। अब कति दिन लाग्छ थाहा छैन।
फेरि निरन्तर गरिरहनुहुन्छ होइन?
निरन्तरै
र बिहान यहाँ भइहाल्यो हो, दिउँसो फेरि
बिहान यहाँ भयो, दिउँसो फेरि 2 बजी माथि ट्याङ्की श्याम संस्कृति पार्कमा ट्याङ्कीको लागि
ओहो ट्याङ्कीको लागि ग्याबिन जाली गर्न बढिरहनु भएको छ।
त्यहाँ झार वालहरू छेक्ने काम हुँदैछ। त्यता पनि दुईतिर अब कहाँ भ्याउने जति आउनुहुन्छ, सक्ने जति आउनुहुन्छ है, आउँछ,
सक्ने जति आउनुहुन्छ होइन? तर त भ्याइरहनु भएको छ, माथि पनि देखिरहेको हुन्छु, यहाँ पनि आइरह हुन्छ होइन?
भ्याउनु पऱ्यो।
घरमा चाहिँ कतिखेर खाना बनाएर
खाना अब गएर खाना खाइन्छ, नुहाइ धुवाइ गरिन्छ, अनि एकछिन सुतिन्छ, त्यहाँदेखि फेरि श्रमदान जाने जति हुन्छ।
फेरि श्रमदान हुन्छ नाना, thank you. र हाम्रो नाना हुन्छ निकै पहिलादेखि नै सक्रिय रूपमा हाम्रो सघाइरहनु भएको छ, सक्रिय अभियन्ताज्यू हुनुहुन्छ। र यसै गरेर उहाँले भनिसक्नु भएको छ, बिहान हाम्रो बाटो सरसफाइ गर्ने काम हुन्छ भने दिउँसो चाहिँ फेरि हाम्रो माथि ग्याबिन जाली गर्ने काम भइरहेको हुन्छ।
बोराले आराम पाएको छैन, हेर्नु त यो बोरा रिसाइरहेको।
यसरी हाम्रो सम्पूर्ण श्रमदाताज्यूहरूले चाहिँ काम गरिरहनु भएको छ, जसले गर्दा चाहिँ यो बजेट बढाउने काम चाहिँ श्रमबाट गरिरहनु भएको छ उहाँहरूले। ल नाना,
ल है, भत्किएर तल झर्छ।
बिहान बिहानको एक्सर्साइज भइरहेछ होइन नाना?
मर्निङ वाक ठ्याक्कै भइरहेछ।
ल।
मलाई त्यो यस्तो हुन्छ, केही नकाम मान्छेले के अलिकति के म गर्मी भएको बेला चाहिँ मलाई प्रेसर हाई भइहाल्दो रहेछ क्या। अन्त गर्मी भएर।
अब जानुपर्छ है, त्यो ट्रिपर पनि फर्काउनु। अब डोजर कहाँ छ? डोजर पनि तलको माटो लोड गरेर पर उसमा पुऱ्याउनुहोस् है धरान 3मा।
भन्नुहोस् न, के भनिदिनु पर्यो?
स्थानीय यता 20 नम्बरकै वडाको युवा।